पहिला नै हो जुन टोयलेट जाँदाखेरि चाहिँ उडारमा लग्यो भन्ने, खास के भएको थियो दिन भनिदिनु न।
हजुर सर, म टोइलेट गर्न गएको थिएँ।
हजुर।
एकजना मामा हुनुहुन्थ्यो, उहाँले लिएर जानुभएको थियो। म अचानक के भयो के।
यही पर, यही पर,
ल हेर्नु, उहाँ पारी हो।
ए यही हो,
यही पर।
हजुर हजुर, ऊ यहाँ पारी हो।
यो कालो देखियो नि यो।
हजुर हजुर, यही हो।
यस्तो खतरा ठाउँमा हो।
यही ठाउँमा हो।
यहाँ त कसरी जान सकिन्छ त?
कसरी जान सम्भव छ अब त्यो तपाईँहरूले पनि हेर्नुहोस् त्यहाँ। त्यसैमा जस्तो कपडामा थियो कपडा ओढेर।
एउटा कपडा मैले अहिले त्यो भिडियो गरेर देखाइदिन्छु तपाईँलाई, हेर्नु होला।
हजुर।
त्यस्ता ठाउँबाट मान्छे कसरी जान्छ राति।
ओहो, यस्तो डर लाग्छ भाइ।
हामी त यहाँबाट त्यो लिन पनि उसलाई आइया छोरा आइया छोरा भन्दै आएको हो, लिन पनि जान पनि सक्ने अवस्था।
र एउटा ब्ल्याङ्केट मात्र ओढेको, परालको जुत्ता लगाएको भाइ क्रिया बसिरहेको अवस्थामा बेलुका 5:30 बजेपछि घरबाट हराएको छ। टोयलेट जान्छु भनेर हिँड्यो अनि ऊ टोयलेटबाट फर्किएन र यो खबर जताततै गरिदिनु पर्यो भनेर पुलिसलाई पनि भनियो, हाम्रो ट्याक्सीवाला भाइ सबैलाई भन्ने काम गरियो। ऊ यसभन्दा पहिला कुनै किसिमको मानसिक रूपमा फरक स्वभाव थिएन, हामी जस्तै टाटो बाटो थियो। अस्ति पनि कुरा गरेको थिएँ, आज यी भेट्दा म उसँग भर्खरै भित्र गएँ, भेटेँ, रोटी पनि खानुहोस् अङ्कल भनेर भन्यो, खाएँ। तर आज उसको स्वभाव, आफूले भनेको कुरा बिर्सेनी, बोलेको कुरा बिर्सेनी, अलि फरकपनको आज।
मान्छे ठिक छैनन् अरे, हामी ठिक छैनौँ, हामीले पिट्ने लखट्ने गर्ने यस्तो गर्छौँ अरे, उहाँको मान्छे ठिक छन् अरे। ऊ फर्केर आउन पनि खोजेको, तर उहाँको मान्छेले हामीले त गइस् भने तँलाई झुन्डाएर मार्छौँ, पुलिस बोलाउँछौँ भन्नुभयो मलाई भन्छ।
ओडारमा।
उहाँभित्र भने अरे। त्यसपछिबाट त्यो आउन अब खोजेन, अब भेटाएर उहाँबाट ल्याइयो। अहिले त्यो बेला कति बेला त्यो भन्छ, कति बेला फेरि अर्को कुरा पनि गर्छ, अरू अरू पनि भन्छ।
दाजु पनि ठिकठाकै आयो। त्यहाँपछि त म मेरो कोठामा बसेर भोलिको तेह्रौँको लागि चाहिने सरसामानको एस्टिमेट मिलाउँदै थिएँ। त्यहाँबाट होइन मेरो पेट खराब भयो भनेर अनि चाहिँ फेरि दोस्रो पटक गएछ। त्यो दोस्रो पटक गएर पनि आयो, नजिकको टोयलेटमा नगएर अनि चाहिँ बाहिर गएको हो। तेस्रो पटक जाँदाखेरि अलि सजिलो ठाउँमा म बस्छु भनेछ अरे। र साथमा गएको मान्छे चाहिँ नि अब टोयलेट गर्ने बेलामा त उता फर्केर हेर्ने कुरो हुँदैन कर, कहीँ पनि पाइयो छैन। अब यता अगाडि फर्केर ऊ बस्यो, पानीको बोतल उहीँ छ, अनि चाहिँ मान्छे पछि फर्केर हेर्दा मान्छे छैन।
पर बसेको टोयलेट बस्दाखेरि त अनि उहाँ मामाले हेर्दा उहाँ नदेखेपछि मामा खोज्न आउँदाखेरि यहाँ बोतल भेटाउनु भयो।
हजुर।
बोतल देखेपछि अब यता गयो यता गयो, हामीलाई केही थाहा भएन, तर हामी खोज्न चाहिँ यता गएको, फेरि यता गएको। यता जाँदाखेरि भाइहरूलाई त्यो 5-7 मिनटमा सबै यताका भाइहरू यता यता सबै जम्मा गर्दाखेरि अब यता पनि छैन अनि यता पनि छैन, कोही पनि छैन गर्दाखेरि हामीले सबै खोज्यौँ, हामीलाई कोही पनि भेटिएन।
अनि त्यो समयमा तपाईँहरूलाई कुनै हिंस्रक जनावरहरूले लग्यो कि भन्ने शङ्का लाग्यो?
त्यो पनि शङ्का लागेर तलसम्म यहाँ आउँदै अब कोही हामीले यस्तो पनि सोच्यौँ कि भाग्छु भनेर दगुर्दाखेरि यहाँ आउँदै कोही बिहोस छ कि भने नि घाँसहरू पनि यसो पल्टाएर हेर्ने गरियो। अनि कोही चप्पल छ कि कोही कम्मल छ कि, केहीले लगेको भए नि चप्पल कम्मल सबै त उसले त प्लानिङ गरेर त लान्न, केही जनावरले लाने भए। अब कता ल भनेर खोज्दा यहाँ आउँदै केही पनि भेटिएन। नभेटिँदाखेरि अब कहाँ हो के हो भन्दा कोही फेसबुकमा राखियो, मिडियामा दिइयो,
अनि त्यति बेला उहाँसँग मोबाइल रहेछ साथमा, तपाईँले सुरुमा फोन गर्नु भएन?
फोन गरियो, स्विच अफ थिएन।
स्विच अफ थियो कि
2-4 5-7 घन्टी गयो सबैका फोनहरू जाँदाखेरि उसपछि स्विच अफ भयो।
त्यही दिन स्विच अफ भएको?
त्यस दिन त्यसपछि स्विच अफ। अनि फेरि 12-1 बजीतिर फोन गरेर ल म त गएँ बसेँ भन्ने पनि आयो दुईवटा शब्द। त्यसपछि फेरि हामीले जिउँदै रहेछ होइन, त्यसपछि जिउँदै रहेछ, अब केही भएन यत्तिको भइसकेपछि भनेर बाहिर उहीँ घरको बाहिर आगो बालेर रातभरि बस्यो।
भेटिनु भएको अर्को दिन कति बजे अरे? 13औँ दिनको दिन 3 बजे दिउँसो।
3 बजे दिउँसो।
3, 3:30 बजीतिर।
हजुर।
नमस्ते, मेरो नाम लीलाधर बस्याल, मेरो घर यहीँ नै पर्छ, अलिपोलतिर हो मेरो घर।
तपाईँको नाम?
हाम्रो नजिकको दाजुभाइ पनि हो, मेरो त 13 दिनै दाजुभाइ पनि हो उहाँ।
यहाँ हिजो मात्रै एकदम सुन्दै अचम्म लाग्ने घटना घटेछ, यसबारेमा बताइदिनुहोस् न।
अब यो घटनाको बारेमा खास भन्दाखेरि 10औँ दिनको दिन म पनि यहाँ गोत खानै आएको थिएँ। हाम्रो दाजुभाइ हो, म आएर यहाँ गोत खाएँ, बसेँ। ऊ भाइहरूसँग पनि छोराहरू हुनु, नाताले मेरो छोराहरू हुन्, दुई भाइ किरिया बसेको थिएँ, भित्र गएर बसेँ, बाहिर बसेँ। उनीहरू केही अहिले म जस्तो छु त्यस्तै थिए। अनि त्यसपछि म अस्ति 12औँ दिनको दिन जुन यहाँ भाइ छोरो हरायो, हराइसकेपछि मलाई विशेषतः उहाँ पशुपति चुन्दाली भनेर भन्नुहुन्छ, उहाँले हाम्रो हरायो यो कहाँ गयो कहाँ गयो, पुलिसमा खबर गरिदिन पर्यो, ट्याक्सीवालालाई भनिदिन पर्यो, जताततै खबर पुर्याउन पर्यो भनेर भन्नुभयो। त्यही भनेको आधारमा मैले जिपर्कामा फोन गरेँ अनि बिहार पुलिसलाई फोन गरेँ, ट्याक्सीवाला 4-6 जना भाइहरूलाई फोन गरेँ र एउटा ब्ल्याङ्केट मात्र ओढेको परालको जुत्ता लगाएको भाइ क्रिया बसिरहेको अवस्थामा बेलुका 5:30 बजेपछि घरबाट हराएको छ। टोयलेट जान्छु भनेर हिँड्यो अनि ऊ टोयलेटबाट फर्किएन र यो खबर जताततै गरिदिनु पर्यो भनेर पुलिसलाई पनि भनियो, हाम्रो ट्याक्सीवाला भाइ सबैलाई भन्ने काम गरियो। ऊ यसभन्दा पहिला कुनै किसिमको मानसिक रूपमा फरक स्वभाव थिएन, हामी जस्तै टाटो बाटो थियो। अस्ति पनि कुरा गरेको थिएँ। आज यी भेट्दा म उसँग भर्खरै भित्र गएँ, भेटेँ, रोटी पनि खानुहोस् अङ्कल भनेर भन्यो, खाएँ। तर आज उसको स्वभाव आफूले भनेको कुरा बिर्सेनी, बोलेको कुरा बिर्सेनी, अलि फरकपनको आज ऊ बोल्न नसक्ने कमजोर भएको मैले महसुस गरेको छु उसलाई। अब यो त अचम्म कलियुगको मैले फेसबुकमा एउटा स्ट्याटस हालेँ, यो स्ट्याटसले पनि धेरै खोज्नको निम्ति एउटा स्ट्याटस हालेँ र भेटिएको पनि हालेँ। र भेटिएको कसरी भेटियो भन्दाखेरि यहाँ त भुतैले लगेको रहेछ भनेर पनि सबैले भन्नुभयो। किन भन्दा त्यो ठाउँ अहिले तपाईँहरूले देख्नुहुन्छ जहाँ कि मानिसहरू सजिलै जान सक्ने ठाउँै छैन, त्यति अप्ठ्यारो छ, भिड छ। अनि एउटा मान्छे जति नडराउने मान्छे पनि त्यहाँ 10 मिनट गएर एक्लै बस्न सक्दैन, त्यस्तो जङ्गल छ।
50,000 दिएर जान सकिन्न।
त्यहाँ मान्छे त्यति अप्ठ्यारो ठाउँमा कसरी लौ, यो त भुतैले लगेको भनेर र सबैले भनिसकेपछि यो हरायो भाइ। अनि क्रिया बसेको बेलामा एक्लै छोड्न हुन्न भन्ने जुन हाम्रो पुरानो परम्परा थियो र रुँगेर पनि बसेको थियो भाइ अम्मरले, तर बाँसको बुटो वरपर बस्दाखेरि ल भनेपछि भुतैले ल भनेर गाउँका सबै मैले हिजो नै फोन गरेर सोधेँ, के हो यो भुतैले ल कि यो अरू कारणले, घरायसी कारणले कतै केही कारण थियो खर्च अथवा घरायसी समस्या विवाद कि थियो र यो भाइ घरबाट हिँड्यो कि भन्दा होइन, त्यो हिँडेको भए 13औँ दिनको दिन हिँड्थ्यो, टोइलेट बसेको बेलामा उसलाई लगेको भूतलै हो भनेर त यहाँका सबै पाकाहरूले त्यही कुरो भन्नुहुन्छ, त्यही नै हो। आज हेर्दा भाइ धेरै शिथिल देखेँ, अहिले दिदीले उपचार गर्न लानुपर्छ अङ्कल, उसलाई भैरवा के गर्नुपर्छ, यसलाई उपचार गर्न पर्यो भनेर भर्खर दिदीले भन्छन्। यो अवस्था देख्दा यो भन्न पनि अचम्म लाग्ने, कलियुगमा यस्तो घटना घटेको यो फर्स्ट रेकर्ड हो, सुन्दा नै अचम्म लाग्यो। त्यही नै हो।
त्यस क्रियापत्रीलाई भूतले लग्यो अरे भन्ने समाचार अहिले छ्यापछ्याउँदै छ बाहिर।
हो एकदम, यो त सबै मिडियाहरूले अहिले त्यही नै भनेका छन्। सबैले बजारमा पनि धेरैले, अब म सन्धिखर्क बस्छु, सबैले होइन तपाईँको गाउँको घटना के हो भनेर सोध्न बिहानभरि पनि मान्छे आउन, पत्रकार साथीहरूले पनि सोध्नुभयो, हिजो पनि सोध्नुभयो, धेरैले सोध्नुभयो, जिज्ञासाको कुरो पनि भयो।
तपाईँ जानुभयो पछि लिन छोरालाई उडारमा?
होइन, म लिन गएको होइन, म त आयो भन्ने भएपछि उत्तिखेर मलाई फोन गएको थियो। फोन गइसकेपछि त्यसपछि मैले यहाँ फोन गरेँ अनि भेटियो, ल हामी यहाँ उसलाई नुहाउँदै उठ्दैछौँ अनि यसलाई फेरि भोलि 13 दिनको दिन, हिजो 13 दिन थियो, निस्किने दिन पनि थियो, त्यसपछि उसलाई गसत खुवाउने काम पनि गरियो भन्दा म साँझ निस्किने भनेको आजको कार्यक्रमले गर्दा निस्किन पाइनँ, भोलि निस्किन्छु भनेर ऊ र आज निस्केको।
हस्, हुन्छ, धन्यवाद।
ल धन्यवाद हजुरलाई पनि। गर्न आयो यो ठाउँमा अनि त्यो रुम कुर्रा मान्छे त्यहाँ बस्यो, त्यो भाइ चाहिँ ऊ त्यहाँ गयो, हेर्नुहोस् त, टोइलेट गर्छु भन्दै यहाँ भयो, ऊ त्यहाँ गएर गर्छु भनेर उता गयो।
यहाँनिर ओडारमै थियो, ओडार त्यहाँ जाउँ न है।
यस्तो भिड छ यहाँ, यस्तो भिडबाट उहाँ चाहिँ
हिँड्दै आउनुहोस् त, हिँड्दै आउनुहोस् त, हिँड्दै आउनुहोस् कि दादा?
हातले पारी भन्दै आउनु न।
त्यसले बताउने आउनु।
ए यही हो, यो कालो देखियो नि यो।
यही पल।
हजुर हजुर, यही हो।
यहाँ त कसरी जान सकिन्छ त?
कसरी जान सम्भव छ अब त्यो तपाईँहरूले पनि हेर्नुहोस् त्यहाँ। त्यसैमा जस्तो कपडामा थियो कपडा ओढेर
एउटा कपडा मैले अहिले त्यो भिडियो गरेर देखाइदिन्छु तपाईँलाई। हजुर, हेर्नु होला त्यस्ता ठाउँमा कसरी जान्छ राति।
ओहो, यस्तो डर लाग्छ भाइ,
हामी त यहाँबाट त्यो लिन भने उसलाई आइया छोरा आइया छोरा भन्दै आएको, लिन भने जान पनि सक्ने अवस्था छैन, हामी त डरायो।
नमस्कार।
तपाईँ मृतकको श्रीमान?
यस।
तपाईँको नाम?
होमबहादुर बस्याल।
होमबहादुर बस्याल।
हजुर।
के के भएको थियो, के भएर यस्तो भएको घटनाको बारेमा बाहिर सुन्यो यस्तो भएको भनेर, अन्यत्र कहीँ पनि नघटेको घटना के थियो सर बताइदिनु न।
अब सर त कुरो त यही माघ 6 गते मङ्गलबारको दिन पाल्पा मिसन हस्पिटलमा उसको देहान्त भयो। अनि चाहिँ हामीले गएर घाटगङ्गा गरियो। ठुलो चाहिँ नि छोरा इन्डिया थियो, 3 दिनका दिन आयो। हामीहरूले अब भाइसित बसाल्यौँ होइन। अब सबै कुरा बिचमा राम्रै पाइएको थियो। अब 12औँका दिन के भयो, 12 दिनको दिन भन्नेदेखिलाई मेरो पेटमा केही गडबडी छ, मलाई त्यस्तो महसुस भएको छ, पेट खराब छ, टोयलेट जानु मन छ भनेर अनि चाहिँ एकपटक एकजनाले लिएर गए। त्यसको बादमा आएपछि फेरि भाइ चाहिँ नि गयो, भाइ पनि ठिकठाकै आयो, दाजु पनि ठिकठाकै आयो। त्यहाँपछि त म मेरो कोठामा बसेर भोलिको तेह्रौँको लागि चाहिने सरसामानको एस्टिमेट मिलाउँदै थिएँ। त्यहाँबाट होइन मेरो पेट खराब भयो भनेर अनि चाहिँ फेरि दोस्रो पटक गएछ। त्यो दोस्रो पटक गएर पनि आयो, नजिकको टोयलेटमा नगएर अनि चाहिँ बाहिर गएको हो। तेस्रो पटक जाँदाखेरि अलि सजिलो ठाउँमा म बस्छु भनेछ अरे। र साथमा गएको मान्छे चाहिँ नि अब टोयलेट गर्ने बेलामा त उता फर्केर हेर्ने कुरो हुँदैन कर, कहीँ पनि पाइयो छैन। अब यता अगाडि फर्केर ऊ बस्यो, पानीको बोतल हुन्छ, अनि चाहिँ मान्छे पछि फर्केर हेर्दा मान्छे छैन। 12औँ दिनका दिन अब यहाँ कहाँ गयो कसो गर्यो भनेर हामीले खोज तलास गरियो। छरछिमेका इष्टमित्रहरू सबै साथीभाइ जन जम्मा भइयो। रातिको समय अब कसरीलाई हेराइयो, कोही देवी उत्रेकालाई हेराइयो। हेराउँदाखेरि तपाईँहरूले यो खोल्सीमा चाहिँ हेर्नुहोस्, यो 15देखि नै उँधो र खेतदेखि उँधोको खोल्सीमा छ भन्ने एउटा हामीलाई प्रमाणित प्रुफ पाइयो। त्यहाँ गएर हेर्दाखेरि अब त्यो ठाउँमा पुग्न सकिन्छ भन्न पर्यो। अब त्यो ठाउँमा नगएर हामीले त्यो बेला नभेटाएपछि त पुग्न सकिन्छ भन्न पर्यो। अब भेटाइएन, खोज तलास गरियो, अब दुनियाँ धाइयो। अब भोलि उज्यालोमा गरौँला भन्ने कुरो आयो। सबै थकावटमा भयो। 12-1 बजे 2 बजे रातिको कुरो भयो। कसैको घरमा चुल्हा चौका पनि जलेन। साँझको 5:30 बजेको पिरियडको कुरो हो। अब त्यहाँ सबै थाक्ने कुरो भयो, रातिको समय भयो, त्यहाँबाट अन्याय भयो। त्यहाँबाट अब परस गोजामा भएको नाताले र फोन पनि गोजामा भएको नाताले त्यसो भए इन्डियातिर लाग्यो कि भन्ने उतातिर पनि हामीले कन्फ्युज गर्यो। अब फेरि माताले भन्दाखेरि होइन यहीँ छ, किराले पनि खाएको छैन अनि कुनै रुखमा पनि छैन, भुइँमा छ भन्ने कुरो जस्तो त्यो पनि पाइयो। त्यो पाउँदाखेरि हो भन्यो। अब त्यो राति त बितिगयो। बिहान चाहिँ नि 5:30 बजीतिर ल म त बाटोमा पटुवाथुम पुगेँ भनेर यहाँ फेरि श्रीमतीलाई फोन गरेछ अरे। अब त्यो पनि मेरो फोन त होइन, श्रीमतीको आएको थियो। अब त्यही सुने अनुसारको भन्नु पर्यो आफूले त होइन। अनि चाहिँ त्यहाँबाट यस्तो अरे भन्ने पनि कुरा गरे। त्यहाँबाट हुनसक्छ भनेर अब तल सदरमुकाममा बसेका साथीभाइहरूलाई, इष्टमित्रजनहरूलाई सबैलाई खबर दिएर अनि चाहिँ ल त्यहाँ भएदेखिलाई खोज तलास गरिदिनु भन्ने हो। सबैमा अनुरोध टक्राइयो। अब उतातिर त हुन्छ, सम्भवै हुन्छ, अब कसले भेट्नु र कसले खबर ल्याउनु। अचानक भाइ चाहिनेलाई अब कुनामा बसेकोलाई रोक्नु त भएन, गर्ने कार्यक्रम त गर्नु पर्यो।
कति भाइ छोरा चाहिँ?
छोरा मेरा 3 भाइ, जेठो र कान्छो। अहिले यो भएको जेठालाई हो, माइलो चाहिँ नि विदेशमा छ।
ए
3.5
तपाईँले कसरी थाहा पाउनुभयो त्यसपछि जुन ओडारमा?
त्यो भन्दै दिँदैछु मैले। अब त्यहाँपछि अब के भयो भनेपछि दिनभरि क्रियाकलापको त्यो तेह्रौँको कार्यक्रम पण्डितज्यूलाई बोलाइएको थियो। उहाँ दैनिक आउनुभएको थियो, उहाँले 15को काम गराउनु भएको थियो, सम्पन्न गर्नु पर्यो। हुने त अब के भयो भन्ने कुरा त प्रत्यक्ष अब सबैलाई नै जानकारी भयो। त्यो कान्छा छोरालाई त निकालिदिनु पर्यो, त्यतातिरका कार्यक्रममा लगाइयो। अब यहाँ सबै पितृकरणहरू यहाँ भएकोलाई गराइयो। 3 बजे अचानक फोन आयो, म त यहाँ छु भनेर फोन आयो। हो कि होइन भनेर त्यहाँ गएर सबै इष्टमित्रजनले गएर देखभाल गर्दाखेरि स्वयं आफ्नी जेठी दिदीले भेटाइ। त्यहाँबाट यसको अलावा आफ्नो अङ्कल पनि यहीँ थियो, त्यो पनि साथैमा यिनीहरूले सबैले भेटाए। 40-50 जनाको समूहले भेटाएपछि लिएर आए। लिएर आएपछि अनि चाहिँ के हो कसो भनेर त्यति प्रेसर हामीले दिएको छैन।
तपाईँको नाम?
मेरो यमराज बस्याल।
यमराज बस्याल, तपाईँलाई नै हो जुन टोयलेट जाँदाखेरि चाहिँ ओडारमा लग्यो भन्ने, खास के भएको थियो दिन भनिदिनु न।
हजुर। हजुर सर, म टोयलेट गर्न गएको थिएँ।
हजुर,
एकजना मामा हुनुहुन्थ्यो, उहाँले लिएर जानुभएको थियो। म अचानक के भयो के भयो, फेरि उहाँले नै गएँ उता जङ्गलतिर, यता घुम्दै फेरि जङ्गलतिर, फेरि ओडारमा गएर बसेँ।
आफै जानुभयो?
हजुर।
तपाईँले केही थाहा पाउनुहुन्छ त्यो दिन?
मलाई केही त्यस्तो केही भए जस्तो लाग्दैन। अचानक केही कत्रे काहीँ थर्किने, कि खुट्टाहरू कत्रे काहीँ फरफराउने
तपाईँले फोनमा भन्नुहुन्थ्यो अरे म यो ओडारभित्र छु, निस्कन दिँदैन भन्नुहुन्थ्यो अरे।
नै, त्यो भनेन, त्यो त भनेन मैले। ओडारभित्र त ओडारमा बसेँ एकछिन, त्यसपछि फेरि यहाँ खोज्नु आयो, त्यसपछि गएर उहाँ सबैले बोलाउनु आयो, त्यसपछि आएको।
कति समय बस्नुभयो तपाईँ त्यहाँ?
तपाईँ कति समय बस्नुभयो ओडारभित्र?
म कमसेकम 2 घन्टा जति बसेँ होला, 2 घन्टा, 2 घन्टा हो।
2 घन्टा मात्रै?
बाँकी यताउति घुमेँ
दिन जानुभयो पहिलो दिन
नै ओ अन्तै कतै बसेँ, म जङ्गलमा बसेँ।
किन जानुभयो त तपाईँ जङ्गलमा? तपाईँ त किरिया बस्नुभएको थियो, त्यो बेला कसैसँग छोइनु हुँदैन थियो, बाहिर हिँड्नु हुँदैन थियो।
हजुर।
तपाईँ आफै जानेर म जङ्गल डुल्न जान्छु भनेर जानुभएको कि
नै जानेर त होइन, अब यसै भयो अचानक कहिले मनमा कुराहरू खेल्ने, कहिले कस्तो हुने, कहिले कस्तो हुने, त्यस्तै।
के भयो त्यस्तो?
जुन तपाईँ त आमाको क्रिया बस्नुभएको थियो, बाहिर हिँड्न मिल्दैन थियो, कसैसँग छोइन पनि मिल्दैन थियो, तर कसरी जानुभयो?
हजुर। हजुर। हजुर।
आफै जानेर जानुभयो कि केही थाहा पाउनुहुन्न?
अब
कस्तो?
जानेर अब भन्ने कि अब के भन्ने, अब गइयो, अब के गर्नु, केही थाहा पाइएन, अब गइयो।
तपाईँ केही थाहा पाउनुहुन्न? त राति कहाँ बस्नु तपाईँ? ओडारमा कि अन्त
उहाँ माथि बारीमा बसेँ।
बारीमा?
हजुर। एक खरको मुठो बिछाएर वहीँ बसेँ, कम्बल ओढेर।
तपाईँको आफ्नै मनले बस्नुभयो कि तपाईँले केही थाहा पाउनुहुन्न थियो? कस्तो?
नै थाहा होस त थियो सर, होस त थियो। अब तबै पनि अब चिन्ता पीडा यस्तै घरको छ, अब घरको यस्तै
के कुराको पीडा थियो तपाईँलाई?
उहाँले आमा गुमाएको पीडा थियो?
अरू पनि टेन्सन थियो। हजुर।
धेरै मान्छेहरूले त तपाईँलाई भुतले लगेको, नत्र ओडारमा कसरी पुग्छ, त्यो ओडार त मान्छे चढेर
अब अचानक हुन सक्छ भुतले लग्यो होला, हुनसक्छ।
तपाईँले कहीँ कतै कसैले उचालेको कसैले फालेको जस्तो याद आउँछ?
त्यस्तो त याद आउन्न कसैले फालेको
तपाईँलाई जसरी पनि जङ्गल गएर बसौँ यहाँ नबसौँ भन्ने लाग्यो?
नै। जङ्गलमा बसौँ त केही भएन, बस म गएँ, त्यसपछि फेरि आएँ, केही फिलिङ भएन त्यो त।
तपाईँ त विदेश बस्नुहुन्छ, नेपाल पनि बस्ने होइन, जङ्गल देख्दा डर लाग्नुपर्ने, त्यो रातभरि अनकन्टार जङ्गलमा कोसँग बस्नुभयो त?
हजुर। म एक्लै बसेँ,
कोही साथी थियो?
कोही थिएन, एक्लै बसेँ।
अनि मन लाग्यो तपाईँलाई एक्लै जङ्गलमा बस्न?
अब एक्लै बसेँ, एक
राति के के भएको थियो? केही आवाज आउने केही भएको थियो कि थिएन तपाईँ?
नै केही भएन,
केही नि भएन?
तपाईँ केही थाहा पाउनुहुन्न?
केही थाहा भएन।
हस्।